शर्मा जालोज्यूलाई हामी जोरदार तालीको साथ हामी स्वागत गर्छौँ। सबैजना खडा भएर हामी तालीले स्वागत गर्नेछौँ। सबैजना उभिएर प्लिज। हुन्छ, धन्यवाद। आफ्नो स्थानमा तपाईँहरू बस्न सक्नुहुन्छ।
सबैलाई जय मसीह। परमेश्वरलाई धन्यवाद चढाउँछु। प्रभुले धेरै ठुलो अनुग्रह गर्नुभयो। हामी विश्वास नगर्दा कहाँ थियौँ, को थियौँ, र परमेश्वरको रगतको नाताले गर्दाखेरि आज प्रभुले संसारमा मात्र होइन, अनन्तको राज्यको लागि पनि परमेश्वरले एक परिवारको रूपमा हामीलाई छान्नुभएको छ। र संसारमा रहँदा पनि यसै परिवारको रूपमा सेवा सङ्गति गर्ने मौका प्रभुले दिनुभएको छ। म प्रभुलाई विशेष धन्यवाद चढाउँछु र साथमा मलाई यसरी निम्तो दिनुहुने मेरो आदरणीय पास्टर दाजु रुबेन दियाललाई पनि धेरै धन्यवाद। उहाँको निम्तोमा यसपालि म यहाँ आएको छु। लामो समयदेखि उहाँसँग बातचित भइरहेको थियो यहाँ आउने विषयमा। अनि योभन्दा अगाडि पनि म दुई पटक आएको थिएँ ओहायोमा, दालसमा। अनि यसपटक चाहिँ आउनुको प्रमुख कारण चाहिँ उहाँको निम्तोमा म आएको छु र प्रभुलाई धन्यवाद चढाउँछु। जति पनि सेवाको मौका दिनुभएको छ, सङ्गतिको मौका दिनुभएको छ, तपाईँहरू सबैलाई नेपालमा हाम्रो मण्डलीको तर्फबाट फेरि एकपल्ट ख्रिस्टी अभिवादन भन्दछु। यहाँ सबैलाई जय मसीह। अनि हाम्रो मण्डली परिवारले तपाईँहरू सबैको लागि धेरै प्रार्थना गरिरहेको छ। आजको सेवा सङ्गतिको लागि पनि धेरै प्रार्थना भइरहेको छ। र आज यस विशेष सङ्गतिमा विशेष मौका दिनुभएको लागि, स्वागत गर्नुभएको लागि पास्टर फुर्बा परिवारको लागि पनि, अगुवाजनको लागि धेरै धेरै धन्यवाद। तपाईँहरूको निमन्त्रणाको कारणले आज म यहाँ छु र सेवा गर्ने मौका मैले पाएको छु। म परमेश्वरलाई धन्यवाद चढाउँदछु। अनि गएको समयमा पनि हाम्रो नानीहरूको बिचमा सङ्गति गर्ने, सेवा गर्ने मौका दिनुभयो क्याम्पमा। अनि त्यसको लागि पनि प्रभुलाई धन्यवाद। अनि आजको दिनमा म प्रभुसँग कुरा गर्दै थिएँ, प्रभु के चाहिँ वचन तपाईँका सन्तानको लागि उपयुक्त हुन्छ भन्ने विषयमा मनन गर्ने क्रममा प्रभुले एउटा खण्ड दोहोऱ्याउनु भएको छ। अनि त्यस खण्डबाट आज तपाईँहरूको बिचमा म वचनको सेवा गर्नेछु। आजको वचनको विषय चाहिँ What's so great about Great Commission, महान आज्ञा चाहिँ वास्तवमा किन महान? 21औँ शताब्दीमा तपाईँ र म एक विश्वासीको नाताले हामीले सामना गर्नुपर्ने विभिन्न चुनौतीहरूमध्ये एउटा महत्त्वपूर्ण चुनौती चाहिँ स्वस्थ मण्डली। बाइबलको शास्त्रमा मण्डलीलाई धेरै संज्ञाहरू दिएका छन्। मण्डलीलाई दाखको बोट भनेर भन्दछ, बोटका हाँगाहरू, मण्डलीलाई परमेश्वरको मन्दिर भन्छ, परमेश्वरको शरीर भनेर भन्दछ, भेडाहरू भनेर भन्दछ, ख्रीष्टको शरीर भनेर भन्दछ। र त्यसभन्दा पनि महत्त्वपूर्ण एउटा संज्ञा मण्डलीको लागि परमेश्वरले दिनुभएको छ। त्यो संज्ञा चाहिँ मण्डली चाहिँ वास्तवमा ख्रीष्टको दुलही हो। आज हामीले प्रश्न गर्नुपर्ने र आफूले आफूलाई सोध्नुपर्ने कुरा चाहिँ, यदि येशू ख्रीष्ट आजको दिनमा यसै घडी आफ्नो दुलहीलाई उठाउनुको लागि यस संसारमा आउनुभयो भनेदेखिलाई आफ्नो दुलही मण्डलीको अवस्था देखेर उहाँ प्रसन्न हुनुहुन्छ कि उहाँ दुखी हुनुहुन्छ? एकपल्ट हामी विचार गरौँ। तपाईँ विवाह गरे हुनुहुन्छ कि विवाह गर्नुभएको छैन र विवाहको लागि तपाईँले जीवनसाथी रोज्नुभयो, परिवारलाई तपाईँले भन्नुभयो, सहमति जनाउनुभयो र साथमा मण्डलीमा अगुवाजनले पनि सहमति जनाउनुभयो। विवाहको दिन नजिक आउँदैछ, तपाईँ धेरै उत्साहित हुनुहुन्छ, कार्यक्रम हुन लागेको छ। तपाईँको जीवनको धेरै महत्त्वपूर्ण व्यक्तिहरूलाई, आफन्तहरू, साथीभाइहरूलाई तपाईँले आफ्नो हुनेवाला दुलहीलाई तपाईँले प्रस्तुत गर्नको लागि त्यो विवाहको दिनमा निम्तो दिनुभएको छ। र धेरै ठाउँबाट तपाईँका यी आफन्तजनहरू तपाईँको त्यो दुलही हेर्नको लागि, तपाईँको विवाहको कार्यक्रमको लागि त्यहाँ सहभागी हुँदैछ। जब विवाहको दिनमा तपाईँले आफ्नो दुलही प्रस्तुत गर्ने बेला भयो, तपाईँले थाहा गर्नुभयो कि दुलहीमा केही न केही समस्या रहेछ, ऊ त एकदमै बिमारी रहेछ, रोगी रहेछ, मेकअप पनि एकदम ठेगानमा नपरेको, लुगा पनि एकदमै नसुहाउने, उसलाई एकदमै नसुहाउने लुगा लगाएको, धेरै खर्च तपाईँले गर्नुभएको, धेरै मानिसहरू त्यहाँ सहभागी भएको, सबैको बिचमा तपाईँले अब जिन्दगीभर तपाईँले आफ्नो जीवन बिताउन लागेको व्यक्तिलाई, जीवनसाथीलाई प्रस्तुत गर्ने बेलामा तपाईँको जीवनसाथी तयार छैन, रोगी छन् र उसको लुगा र उसको मेकअप पनि कुनै पनि ठेगानमा छैन भनेदेखिलाई त्यति बेला तपाईँलाई कस्तो लाग्छ होला? एकपल्ट विचार गर्नुहोस्। त्यसैले आज संसारमा कति सङ्ख्या हामीले बढायौँ ठुलो कुरा होइन, तर हामीले प्रभुमा डोर्याएका व्यक्तिहरू कति स्वस्थ छन् त्यो चाहिँ महत्त्वपूर्ण कुरा छ। अनि अहिलेको 21औँ शताब्दीमा तपाईँ र मैले सामना गर्नुपर्ने सबभन्दा ठुलो चुनौती चाहिँ स्वस्थ मण्डली। केही समय अगाडि डाक्टर जेरमायाको वचन मैले सुन्दै थिएँ। डेभिड जेरमाया मैले धेरै मनपर्ने मेरो प्रचार मध्येमा, तपाईँहरूले सुन्नुहुन्न भने नियमित रूपमा सुन्नुहोस्। अनि अमेरिकामा उहाँ धेरै ठुलो मण्डलीको पास्टर हुनुहुन्छ। उहाँले भन्दै गर्नुहुन्थ्यो, म गर्दै हुनुहुन्थ्यो, अबको 5 वर्षमा 30-35 हजारवटा मण्डली अमेरिकामा बन्नु हुनेवाला छ। अनि यो मलाई बुझ्नै गाह्रो छ, अनि कसरी सम्भव छ? मैले त भन्ठाने संसारमा मण्डली व्यापक रूपमा बढिरहेको छ। त्यसमध्येमा पनि नेपाल, भुटान, इन्डिया जस्तो ठाउँमा सतावटको बावजुदमा पनि परमेश्वरले आफ्नो राज्य विस्तार गर्दै हुनुहुन्छ। अमेरिकामा पनि यति धेरै स्वतन्त्र छ, मण्डली व्यापक रूपमा बढिरहेको छ। र उहाँले भनिदिनुहुन्छ अबको 5 वर्षमा हजारौँ मण्डलीहरू अमेरिकामा बन्द हुनेवाला छ। त्यसले मण्डली सुरुवात गर्ने ठुलो कुरा होइन। अहिले हामी बाटोमा आउँदै गर्दा पनि पास्टरले देखाउँदै हुनुहुन्थ्यो, एकपछि अर्को मण्डली हामी यति धेरै देख्दछौँ। यहाँ मण्डली, त्यसको छेउमा अर्को मण्डली, यति धेरै मण्डली बढ्दै गएको छ। मण्डलीको सङ्ख्या बढाउनु ठुलो कुरा होइन, तर कस्तो मण्डली हामीले स्थापना गर्दैछौँ, हामीले प्रभुमा जम्मा गरेका यी व्यक्तिहरू कतिको स्वस्थ छ, यो चाहिँ एकदमै महत्त्वपूर्ण छ। भोलि लेखा दिँदाखेरि तपाईँ र मैले कतिजना छ भन्ने व्यक्तिहरूको सङ्ख्याको आधारमा हामीले लेखा दिनु पर्दैन। आज बिहान पनि पास्टरनी बहिनीसँग कुरा गर्दै थिएँ, धेरैजना व्यक्तिहरू जान्छ, धेरै पीडा लाग्छ, धेरै चोट लाग्छ हामीलाई। अनि यो हामीले पनि धेरै भोगेका, यद्यपि प्रभु येशू ख्रीष्टले स्वयं पनि भोग्नु भएको। अनि यहाँसम्म कि प्रभुले जब कडा कडा कुराहरू गर्न थाल्नुभयो, तिमीहरूले मलाई पछ्याउने हो भनेदेखिलाई आफ्नो आमा बाउ पनि त्याग्नुपर्छ, आफ्नो बाउ आमा परिवारलाई नत्याग्नेले मलाई पछ्याउन सक्दैन। अनि जब कडा कुरा गर्न थाल्नुभयो, सबै व्यक्तिहरू इतिहासमा सबभन्दा महत्त्वपूर्ण वचन सुनेका व्यक्तिहरू, इतिहासमा सबभन्दा महत्त्वपूर्ण प्रभुका शिक्षाहरू सुनेका व्यक्तिहरू, इतिहासमा येशू ख्रीष्ट परमेश्वरको साक्षात व्यक्तिलाई उनीहरूले व्यक्तिगत रूपमा देखेका, भोगेका, अनुभव गरेका, उहाँबाट सेवा पाएका ती व्यक्तिहरू पनि उहाँलाई छोडेर जान्छ। अनि आफ्नो चेलालाई फर्केर प्रभुले भन्नुहुन्छ, तिमीहरू पनि मलाई छोडेर जाँदैछौ। त्यो घडीमा प्रभु पुग्नुभयो। त्यसैले आज हामी इमान्दारीपूर्वक सेवा गर्दा पनि यसको मतलब यो होइन कि सङ्ख्या बढ्दै जान्छ भन्ने कुरा चाहिँ ठुलो कुरा होइन, तर जो व्यक्तिलाई हामीले इमान्दारीपूर्वक सेवा गर्छौँ उनीहरूको स्वस्थ चाहिँ परमेश्वरले त्यसको भोलि लेखा दिनुहुन्छ हामीलाई। त्यसले सङ्ख्या कति छ ठुलो कुरा होइन, तर आज हामी परमेश्वरको दृष्टिमा कतिको स्वस्थ छौँ यो चाहिँ महत्त्वपूर्ण कुरा छ। र आज परमेश्वरको दृष्टिमा हामी स्वस्थ विश्वासी, स्वस्थ मण्डली बन्यो भनेकोलाई म विश्वास गर्छु आज प्रत्येक विश्वासीले महान आज्ञा पुरा गर्नैपर्छ। तर हामीलाई प्रश्न उठ्छ, प्रभुले आफ्नो जीवनकालमा धेरै आज्ञाहरू दिनुभएको छ, तर महान आज्ञालाई चाहिँ किन महान भन्छ? किन यो आज मण्डलीको सुस्वास्थ्यको लागि, परमेश्वरको दृष्टिमा स्वस्थ मण्डली हुनुको लागि, स्वस्थ व्यक्ति हुनुको लागि, स्वस्थ विश्वासी हुनुको लागि यो किन यति साह्रो महत्त्वपूर्ण छ? यस विषयमा आज यहाँको बिचमा छोटो चर्चा गर्न चाहन्छु। यहाँले बाइबल साथमा ल्याउनु भएको छ भने मेरो साथमा मत्ती 28 अध्याय पल्टाउनुहोस्। मत्ती 28 को 16 देखि 20 मा आज हामी सरसर्ती हेर्नेछौँ महान आज्ञा चाहिँ किन महान भनेर भन्दछ। What's so great about Great Commission? महान आज्ञा 28 को 16 देखि 20 मा तपाईँले धेरै पटक यसको बारेमा वचन सुन्नु पनि भएको होला, पढ्नु भएको होला। अनि तरै पनि यो वचन आजको दिनमा मैले छान्नुको एउटा कारण पनि हो कि यो क्याम्पको चाहिँ नि यो अन्तिम एउटा क्लाइमेक्स जस्तो हो। क्याम्पमा पनि मलाई डिसाइपलसिपको बारेमा बाँड्न भनेर पास्टर रुबेनले भन्नुभएको थियो। अनि सुसमाचारदेखि लिएर ख्रीष्ट को हुनुहुन्छ, किन हामीले उहाँलाई विश्वास गर्नुपर्ने, ख्रीष्टमा विजयी जीवन कसरी जिउने भन्ने क्रममा अनि त्यसको आजको अन्तिम क्लाइमेक्सको चाहिँ नि एउटा खण्ड चाहिँ यो हो। त्यसले यहाँहरूको बिचमा ल्याएको वचनको विषय चाहिँ महान आज्ञा किन महान। कृपया तपाईँहरू सबै उभिदिनु होला, किनभने यो परमेश्वरको वचनप्रतिको हामीहरूको आदर हो। अनि मत्ती 28 अध्यायको 16 पददेखि 20 पदसम्म महान आज्ञा किन महान भन्ने बारेमा हामी यहाँनिर हेर्नेछौँ। तर 11 चेलाहरू गालिलमा येशूले तिनीहरूलाई खटाउनु भएको डाँडामा गए। अब तिनीहरूले उहाँलाई देखेर दण्डवत गरे, तर कसैले त शङ्का गरे। अनि तिनीहरू कहाँ आएर येशू तिनीहरूसित यसो भन्दै बोल्नुभयो, स्वर्ग र पृथ्वीमा सारा अधिकार मलाई दिएको छ। त्यसकारण गएर सबै देशका जातिहरूलाई चेला बनाऊ र पिता, पुत्र, पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ। जे जे मैले तिमीहरूलाई आज्ञा गरेँ तिमीहरूलाई ती सबै गर्नलाई सिकाऊ। र हेर, म सब दिन औ जगतको अन्तसम्म तिमीहरूका साथमा छँदैछु। कृपया बस्नुहोस्। यस खण्डमा महान आज्ञालाई किन महान भन्दछ भन्ने बारेमा पाँचवटा कारणहरू हामी यहाँनिर हेर्दछौँ। सबभन्दा पहिला त ग्रेट इन इट्स टाइमिङ भन्छ। समयको कारणले गर्दाखेरि यसलाई महान भन्दछ। परमेश्वरले जुन समयमा यो आज्ञा दिनुभयो यसको समयको कारणले यसलाई महान भन्छ, ग्रेट इन इट्स टाइमिङ। दोस्रो कुरा चाहिँ ग्रेट इन इट्स अथोरिटी। यो आज्ञा दिनुभन्दा अगाडि प्रभुले भन्नुभयो स्वर्ग र पृथ्वीमा सबै अधिकार मलाई दिएको छ। त्यसले कसद्वारा यो आज्ञा आएको, त्यस कारणले पनि यो आज्ञालाई महान भनेर भन्दछ, ग्रेट इन इट्स अथोरिटी। र तेस्रो कुरा चाहिँ ग्रेट इन इट्स मिसन। यसको मिसन चाहिँ यति महत्त्वपूर्ण छ, यो जति महत्त्वपूर्ण मिसन आज संसारमा कुनै पनि व्यक्तिको कुनै पनि ठाउँमा कुनै पनि जग्गामा त्यो व्यक्तिको हुन सक्दैन। यसको मिसनको कारणले गर्दाखेरि यसलाई ग्रेट, यो महान आज्ञा भनेर भन्दछ, ग्रेट इन इट्स मिसन।
र चौथो कुरा चाहिँ ग्रेट इन स्कोप, यसको क्षेत्रको कारणले गर्दाखेरि यसलाई महान भनेर भन्दछ। र अन्तिम कुरा चाहिँ ग्रेट इन इट्स प्रमिस, यसको प्रतिज्ञाको कारणले गर्दाखेरि महान आज्ञालाई महान भनेर भन्दछ। पहिलो कुरा चाहिँ यसको समयको कारणले गर्दाखेरि महान आज्ञालाई महान भनेर भन्दछ, किनभनेदेखिलाई प्रभुले यस संसारको सबै कामहरू सिद्ध्याएर अब यो कामहरू चाहिँ आफ्नो चेलाहरूलाई जिम्मा दिएर यति नै महत्त्वपूर्ण काम, यति महत्त्वपूर्ण काम, यो काम चाहिँ अब यो चेलाहरूलाई जिम्मा दिएर अब संसार छोडेर जान लाग्नु भएको छ। उहाँको पुनरुत्थान भइसकेको छ। पुनरुत्थानपछि यहाँ प्रभुले भन्नुभएको छ, गालिलमा गएर म तिमीहरूलाई भेट्नेछु। र त्यहाँ जाँदाखेरि कतिले विश्वास गरे, कतिले शङ्का गरे। र त्यसपछि प्रभु 40 दिनसम्म कमसेकम 500 भन्दा बढी व्यक्तिको बिचमा उहाँ देखा पर्नुभयो। र त्यो अन्तिम समयमा उहाँले दिनुभएको यो आज्ञा भएको कारणले गर्दा बाइबल शास्त्रमा यसलाई ग्रेट कमिसन अथवा आफ्नो चेलाहरूलाई पठाउने क्रममा प्रभुले दिनुभएको यो आज्ञा भएको कारणले गर्दाखेरि यसलाई महान भनेर भन्दछ। कुनै पनि व्यक्तिले आफ्नो जीवनको अन्तिम घडीमा केही कुरा भन्छ भनेदेखिलाई त्यो एकदमै महत्त्वपूर्ण छ। अघि मानिलिउँ कि तपाईँलाई परमेश्वरले भन्नुहुन्छ, अब यस संसारमा तपाईँको केवल अब 10 मिनट समय बाँकी छ, यसपछि तपाईँको संसारको जीवनको अन्त हुन्छ। अब 10 मिनट समय बाँकी छ, तर यो समयमा तपाईँको नजिकको व्यक्तिलाई तपाईँले जे भन्न मन लाग्छ तपाईँले भन्न सक्नुहुन्छ। आफ्नो सन्तानलाई, परिवारलाई, नजिकको व्यक्तिलाई तपाईँ जे भन्न चाहनुहुन्छ भन्न सक्नुहुन्छ भनेदेखिलाई त्यति बेला तपाईँले के भन्नुहुन्छ? खाना खायो कि खाएन, कस्तो लुगा लायो, पढ्यो कि पढेन, मलाई लाग्दैन आज साधारण कुरा तपाईँले भनेर आफ्नो जीवनको अन्तिम सास फेर्नुहुन्छ। तपाईँले यस्तो कुरा भन्नुहुन्छ जुन कुरा तपाईँको लागि एकदमै महत्त्वपूर्ण छ र साथमा तपाईँका नजिकका व्यक्तिहरूको लागि त्यो एकदमै महत्त्वपूर्ण छ, किनकि त्यो घडी तपाईँको लागि अन्तिम घडी हो भनेकोलाई नचाहिने कुरा गरेर तपाईँले त्यो समय खेर फाल्न चाहनुहुन्न। येशू ख्रीष्टले पनि यति महत्त्वपूर्ण घडीमा उहाँ आउनुभएको छ, यति महत्त्वपूर्ण काम उहाँले सिद्ध्याउनु भएको छ। अब यो कामलाई निरन्तरता दिनको लागि त्यो जिम्मा अब उहाँले सुम्पँदै हुनुहुन्छ आफ्नो चेलाहरूलाई। अनि त्यति बेला उहाँले भन्नुभएको यो आज्ञा भएको कारणले गर्दा बाइबल धर्मशास्त्रमा यसलाई महान आज्ञा भनेर भन्दछ। मेरो एकजना साथी थियो बाइबल कलेज पढ्दाखेरि, दक्षिण भारतबाट उहाँ आउनुभएको। अनि उहाँले भन्ने गर्नुहुन्थ्यो, पास्टरको छोरा हो, तर पास्टरको परिवारमा भने जति पैसाहरू थिएन, रुपियाँ पैसा थिएन, खेलाउना खेल्नलाई पनि उसँग प्रशस्त पैसा थिएन। अनि उसलाई के लाग्थ्यो भनेदेखिलाई, अब मेरो बाउले सारा सृष्टिका मालिक परमेश्वरलाई पुजेको भन्छ, पछ्याएको भन्छ, सेवा गरेको भन्छ, तर मेरो घरमा अभावै अभाव, जहिले पनि समस्यै समस्या। तर यो संसारका मानिसहरूले चाहिँ परमेश्वरलाई चिन्दैन भन्छ, तर उनीहरूसँग सबै थोक छ, भने जस्तो खेलाउन खेल्न सक्छ, भने जति सम्पत्ति छ। अनि यो चाहिँ वास्तवमा ठिक होइन होला। उसलाई लाग्यो कि यो चाहिँ वास्तवमा सत्य छैन। अनि त्यसपछि उसले विद्रोही जीवन जिउन थाल्यो। बाउले धेरै सम्झायो, यो जीवन त्यागिदेऊ, यस्तो प्रकारको जीवन जिउनु हुँदैन। तर पनि धेरै विद्रोही भयो। एक दिन घर छोडेर भागेर गयो। भाग्ने क्रममा उधाउ पुत्र जस्तो जीवन जिउन थाल्यो। संसारमा सुविधाको, सम्पन्नताको, शक्तिको अनि रुपियाँ पैसाको पछि लाग्न थाल्यो। तर समय बित्दै गइसकेपछि उसले एउटा खबर पायो कि उसको बाउ चाहिँ एकदमै सिकिस्त बिमारी छ, अब बाँच्ने सम्भावना चाहिँ एकदमै कम छ। र त्यसपछि उसलाई खबर पठाइयो, अब अन्तिम घडीमा एकचोटि तिमी बाबुलाई भेट्न आउन चाहन्छौ भनेदेखिलाई तिमी भेट्न आउन सक्छौ भन्ने उसलाई खबर पुर्याएपछि अब अन्तिम पटक एकपल्ट भेट्छु भनेर बाउलाई त्यहाँ भेट्न आउँदाखेरि अनि बाउले चाहिँ अन्तिम सास जाने बेलामा उसलाई यो कुरा भनेको थियो, जिन्दगीभर मैले तिमीलाई धेरै कुराहरू सिकाएँ, धेरै कुरा भने, तिमीले कहिले पनि सुन्न मानेनौ, बुझ्न मानेनौ, बुझ्न चाहेनौ। तर एउटा कुरा म अन्तिम घडीमा भन्छु बाबु, तिमीले कहिले पनि नबिर्स, त्यो कुरा हो परमेश्वरमा सधैँ विश्वासयोग्य भएर जिउनु। जीवनमा तिमीले कहिले पनि पछुतो गर्नु पर्दैन। उसको त्यो बाउको भनाइले उसको जीवनमा यति परिवर्तन आयो, संसारको सबै संसारिक जीवन छोडेर त्यागेर अनि आफ्नो बाउको सेवकाईलाई उसले निरन्तरता दियो। बाइबल कलेज पढ्न आयो। अहिले सिङ्गापुरमा त्यहाँका ठुल्ठुला मण्डलीहरूलाई मिसनको काममा परिचालन गर्ने काममा ऊ सेवकाईमा ऊ आफ्नो जीवन उसले व्यतीत गरेको छ। जीवनमा आफ्नो बाउले धेरै शिक्षाहरू दिए, तर यो एउटा शिक्षाले उसको जीवनमा धेरै ठुलो परिवर्तन आयो। त्यो शिक्षा चाहिँ बाउले आफ्नो जीवनको अन्तिम घडीमा दिएको शिक्षा। अनि उसलाई थाहा छ बाउले त्यति बेला नचाहिने कुरा भनेर आफ्नो जीवनको अन्त गर्नेवाला छैन। वचनमा पनि यो शिक्षा येशू ख्रीष्टले आफ्नो जीवनको अन्तिम घडीमा यस संसारलाई त्यागेर छोडेर जाँदै हुनुहुन्छ। सबै काम उहाँले सिद्ध्याउनु भयो र यो कामलाई निरन्तरता दिनको लागि आफ्नो चेलाहरूलाई जीवनको अन्तिम घडीमा दिनुभएको आज्ञाले गर्दाखेरि यो आज्ञालाई महान आज्ञा भन्दछ। यो महान आज्ञा केवल त्यति बेलाका चेलाहरूको लागि मात्र होइन, आज संसारका सबै विश्वासीको लागि परमेश्वरले दिनुभएको यो आज्ञा हो।
अनि यो आज्ञा यस कारणले यति महत्त्वपूर्ण छ। यो आज्ञालाई शिरोपर नगरेसम्म, यो आज्ञालाई हाम्रो जीवनमा पालन नगरेसम्म परमेश्वरको दृष्टिमा हामी स्वस्थ विश्वासी, स्वस्थ मण्डली भएर हामी कहिले पनि जिउन सक्दैनौँ। किनभने यसको समयको कारणले गर्दाखेरि यसलाई महान आज्ञा भन्छ। आफ्नो जीवनको अन्तिम घडीमा उहाँले दिनुभएको आज्ञा। दोस्रो कुरा 18 पदमा यो आज्ञा दिनुभन्दा अगाडि उहाँले के भन्नुहुन्छ? अनि तिमीहरू कहाँ आएर येशू तिनीहरूसित यस्तो भन्दै भन्नुभयो, स्वर्ग र पृथ्वीका सारा अधिकार मलाई दिएको छ। है, यसको अधिकारको कारणले गर्दाखेरि यो महान आज्ञालाई महान भन्छ, ग्रेट इन इट्स अथोरिटी। मलाई अचम्म लाग्छ, प्रभुले किन यो भन्नुपर्ने? कि वास्तवमा चेलालाई थाहा थिएन र स्वर्ग र पृथ्वीमा सारा अधिकार मलाई दिएको छ, अनि त्यसपछि मात्र तिमीहरू जाऊ, चेला बनाऊ, पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ, जे जे तिमीहरूलाई मैले सिकाएँ त्यो गर्नलाई सिकाऊ भनेर भन्नुहुन्छ। अनि यो स्वर्ग र पृथ्वीमा सारा अधिकार मलाई दिएको छ किन भनिराख्नु पर्ने? कि चेलालाई थाहा थिएन र उनीहरूले देखेका थिएन र 4 दिन मरेकोलाई निको पारेको, आँधीबेहरीलाई एक शब्दमा उहाँले शान्त पार्नुभएको, पानीलाई प्रभुले असल दाखमद्यमा उहाँले परिणत गर्नुभएको, पिकनिक जाँदाखेरि 5 रोटी 2 माछालाई प्रभुले 20,000लाई प्रभुले खुवाउनु भएको, त्यहाँ बच्चा र स्त्रीहरू सबै गरेर यो सबै कुरा उनीहरूले देखेका छन्, उनीहरूले भोगेका छन्। र त्यसको बावजुदमा पनि यो घडीमा चाहिँ किन प्रभुले भन्नुहुन्छ स्वर्ग र पृथ्वीमा सारा अधिकार मलाई दिएको छ? प्रभुले आफ्नो चेलालाई याद दिलाउन चाहनुहुन्छ यो आज्ञा कसबाट आएको। तपाईँले कुन हदसम्म आज्ञा पालन गर्नुहुन्छ भन्ने कुरा त्यो आज्ञा कसबाट आएको भन्ने कुरामा भर पर्छ। मण्डलीमा पनि एउटा साधारण विश्वासीले तपाईँले आएर अलिकति सहायता गर्नुहोस् भन्दाखेरि सायद तपाईँले मान्नुहुन्न होला। मण्डलीकाले डिकनले भन्नुभयो भने तपाईँले मान्नुहुन्छ, अथवा एल्डरले भन्यो भने सायद तपाईँले सिरियस लिनुहुन्छ होला, तर पास्टरले भन्नुभयो भने तपाईँले निश्चय पनि मान्नुहुन्छ। कुन तहको व्यक्तिले भनेको भन्ने कुरामा भर पर्छ। र त्यो त्यसमाथि पनि यो संसारको एउटा राष्ट्रपतिले आएर मलाई यो काम गरिदियो भन्यो भनेदेखिलाई तपाईँले निश्चय पनि त्यसलाई साधारण रूपमा लिनुहुन्न। म विश्वासमा आउनुभन्दा अगाडि म मेरो भिनाजुकोमा म काम गर्दै थिएँ। अनि मेरो एउटा काम चाहिँ त्यति बेला चुरोट रक्सीहरू यस्तो सप्लाई गर्थेँ प्रोजेक्टहरूमा, विदेशी चुरोटहरू, रक्सीहरू, विस्कीहरू सप्लाई गर्थ्यौँ। र साथमा अनि बियरको चुरोट के अरे यो विस्कीको अनि रक्सीको ठेक्का पराको कामहरू त्यति बेला थियो। र त्यति बेला चाहिँ एउटा अञ्चलाधीशले फोन गरेर ल्यायो, बाबु पोखरामा राधा सवारी हुँदैछ अनि तिमीले चाहिँ सहरको एकदमै राम्रो स्याम्पेन विस्कीहरू किनेर पठाउँ भनेर भन्यो। एकातिर त म यति खुसी भएँ, बाफ्रे यति मलाई विश्वास गरेको, अब त मैले चाहेँ भने राधाले सिकाउन सक्छु, मैले अलिकति फुसुक्क विस्कीमा त्यहाँ पोइजन हाल्यो भने राधा सिद्धिन्छ जान्छ, यत्रो मलाई विश्वास गरेको। अर्कोतिर फेरि यति डर लाग्यो कि मैले राम्रै कुरा पठाएर पनि भोलि राधालाई के भयो भने फेरि मेरो टाउको झुन्ड्याउँछ त्यहाँ, मलाई सिकाउँछ। रातभरि निद्रा लागेन। मैले यति सोचेँ, यति विचार गरेँ, म विश्वासी थिएन। अनि कहाँबाट कसरी सङ्कलन गर्ने होला, कस्तो प्रकारको क्यासियो, एक प्याकेट क्यासियो, एक प्याकेट चाहिँ नि पिस्ता पठाउनु भनेर भनेको थियो। अनि कहाँनिर चाहिँ असल पाउँछ होला। अनि जब बिहान सबैले उठेर प्लान गरेँ, यो पसलमा जान्छु, यति रेटमा किनेर ल्याउँछु। अनि 10 बजे, त्यति बेला काठमाडौँमा 10 बजेपछि मात्र पसल खोल्छ। जब पसल खोल्छ म दुकान दुकान सारेर म यति राम्रो असल त्यो क्यासियोहरू पिस्तासियोहरू मैले सङ्कलन गर्ने। 1 किलो पठाउनुको लागि मैले 5-6 किलो मैले सङ्कलन गरेँ, चाख्दै हेर्दै कुन चाहिँ राम्रो छ, यो खराब छ कि ओसेको छ कि। र विस्की र स्याम्पेन पनि यति राम्रो मैले सङ्कलन गरेँ र त्यसपछि मैले पठाइदिएँ। हरेक पटक फोनको रिङ घन्टी बस्छ कि भनेर सुनेर बस्थेँ, के भन्छ होला उसले, खुसी भयो कि दुःखी भयो होला, राधाले खायो कि खाएन भन्ने कुराहरू, मन परायो कि मन पराएन, एकदमै त्यो फोनमा ध्यान जाने थियो। तर भोलिपल्ट भयो फोन आएन, पर्सिपल्ट भयो उसले फोन आएन, कस्तो छ मलाई भनेन। तर पत्रिकामा राधा मरेको कहिले पनि सूचना चाहिँ आएन। त्यस कारणले गर्दा यो मेरो पठाएको कारणले गर्दाखेरि मरेको छैन भन्ने कुरा मलाई निश्चित थियो। जीवनमा मैले कहिले पनि त्यति परिश्रम लगाएर मैले कसैको लागि मैले त्यति साह्रो चिन्ता लिएको छैन, यति साह्रो मैले परिश्रम गरेको छैन। त्यो दिनमा मैले यति धेरै परिश्रम गरेँ, यति धेरै मैले चिन्ता गरेँ। कारण किन? किनकि यो देशको राजाको लागि मैले केही गर्नु थियो। बाइबल धर्मशास्त्रमा यसको चाहिँ भन्नुहुन्छ, सारा पृथ्वी र स्वर्गमा सबै अधिकार मलाई दिएको छ। यो एउटा कुरै नेपालको राजाले भनेको होइन, अमेरिकाको राष्ट्रपतिले भनेको होइन, सारा संसारमा मात्र होइन, यद्यपि स्वर्गको पनि सबै अधिकार मलाई दिएको छ। किन? यो सृष्टि गर्ने सृष्टिकर्ता परमेश्वर येशू ख्रीष्ट स्वयं हुनुहुन्छ। यूहन्ना 1:1 आदिमा वचन थियो, वचन परमेश्वरसँग थियो, वचन परमेश्वर नै हुनुहुन्थ्यो। र त्यसपछि वचन देह हुन आयो। 1:14 त्यो देह चाहिँ ख्रीष्ट हुनुहुन्छ। अनि 2 पददेखि हुन आएको कुनै पनि कुरा उहाँ बिना हुन आएन, उहाँद्वारै सबै कुरा हुन आयो। उहाँ जीवन र ज्योति हुनुहुन्छ। 4 पदमा उहाँ सृष्टिकर्ता हुनुहुन्छ, उहाँ परमेश्वर हुनुहुन्छ।
र उहाँ नै जीवन र ज्योतिको स्रोत हुनुहुन्छ। उहाँ बिना कुनै कुरा पनि हुन आएन। कलस्सी 1:15, 16, 17मा पनि उहाँ सारा सृष्टिका जेठो हुनुहुन्छ। जेठो भन्नुको मतलब सृष्टि गरेको कारणले होइन। यहोवा विटनेसहरूले यहाँ जेठोलाई चाहिँ सृष्टि गरेको कारणले भन्ने प्रकारले लिन्छ। त्यस कारणले बाइबलले येशू ख्रीष्टले त यहाँ फर्स्ट बर्न भनेको छ, जेठो भनेको छ। त्यस कारणले गर्दाखेरि उहाँ त वास्तवमा सृष्टि हो, सृष्टिकर्ता होइन। त्यसले कसरी तपाईँले सृष्टि गरेकोलाई पुज्नुहुन्छ परमेश्वर भनेर त्यो पढेर देखाउँछ उनीहरूले। तर वास्तवमा बाइबलमा जेठोलाई दुई प्रकारले प्रयोग गरेको हुन्छ। एउटा त बर्थ अर्डरको आधारमा पहिला जन्मेकोलाई जेठो भन्छ, त्यसै पनि हामीलाई थाहा छ त्यो कुरा। तर अर्को कुरा चाहिँ अधिकारको कारणले गर्दाखेरि इजरायललाई परमेश्वरले मेरो जेठो राष्ट्र भन्छ, तर इतिहासमा हेऱ्यो भने सबभन्दा कान्छो मध्येमा पर्छ। 1942-43मा मात्र आएर इजरायललाई राष्ट्रको रूपमा मान्यता दियो। संसारको सबभन्दा कान्छो राष्ट्र मध्येमा पर्छ। किन जेठो भन्छ? किनकि यो परमेश्वरले छानेको राष्ट्र। येशू ख्रीष्टलाई पनि किन त्यहाँ ज्येष्ठ पुत्र भनेर भन्दछ? किनकि वास्तवमा पहिलो जन्मेको कारणले, सृष्टि गरेको कारणले भने कि सारा सृष्टिमाथि उहाँको अधिकार छ। त्यस कारणले गर्दा यसको सन्दर्भमा हेर्दाखेरि यसले व्याख्या गर्छ। 1:15, 16, 17मा उहाँद्वारै सबै कुरा हुन आयो, उहाँले नै सबै कुरा सृष्टि गर्नुभयो र उहाँले नै सबै कुरा थामेर राखेको छ र उहाँकै निम्ति सबै कुरा सृष्टि हुन आयो। सारा सृष्टिमाथि उहाँको अधिकार छ भन्ने त्यो व्याख्या गर्नको लागि त्यहाँ ज्येष्ठ भन्ने शब्द प्रयोग गरेको छ। ग्रिक भाषामा त्यसलाई प्रोटोटोकोस भन्छ। अनि प्रोटोटोकोसबाट ल्याटिनमा प्राइमा भन्ने शब्द आएको, ल्याटिनको प्राइमाबाट इङ्ग्लिसमा प्राइम, अनि नेपालीमा चाहिँ प्रधान। प्रधानमन्त्री भन्नुको मतलब नेपालको सबभन्दा पहिलो प्रधानमन्त्री केपी ओली भनेर भनेको होइन। यस कारणले उसलाई प्रधानमन्त्री भन्छ किनकि अरू मन्त्रीभन्दा उसमा प्रधानता छ। त्यस कारणले गर्दा उसलाई प्रधानमन्त्री भनेर भन्दछ। उसले सबै मन्त्रीहरू छान्दछ, सबै मन्त्रीहरू उसको अधीनमा हुन्छ। अनि यहाँ पनि परमेश्वरले यो प्रोटोटोकोस भनेर ख्रीष्टलाई त्यहाँ प्रयोग गरेको कारण चाहिँ ज्येष्ठ भनेको मतलब सारा सृष्टिमाथि उहाँको अधिकार छ। त्यसपछि 16, 17, 18मा त्यसको व्याख्या गर्दै गएको छ। उहाँको निम्ति उहाँले नै सबै कुरा सृष्टि गरेको र उहाँले नै सबै कुरा थामेर राखेको छ। त्यस कारणले गर्दा पनि उहाँले भन्नुहुन्छ, स्वर्गमा पृथ्वीमाथि सबै अधिकार मलाई दिएको छ। यो आज्ञा कसबाट आएको भन्ने कुरा तिमीहरूले जिन्दगीमा कहिले पनि नबिर्स्यौ। महान आज्ञा यस कारणले महान किनकि यो स्वर्ग र पृथ्वीका सारा सृष्टिका मालिक सृष्टिकर्ता परमेश्वरले दिनुभएको यो आज्ञा। यो आज्ञा बिना आज संसारमा कोही पनि विश्वासी, कोही पनि मण्डली स्वस्थ भएर जिउन सक्दैन। यस कारणले पनि यसलाई महान आज्ञा भन्छ, ग्रेट इन इट्स अथोरिटी। र तेस्रो कुरा चाहिँ ग्रेट इन इट्स मिसन। यसको मिसन चाहिँ के हो? यति महत्त्वपूर्ण यो मिसन छ। संसारमा तपाईँले सबै कामहरू गर्नुहोस्, चेला बनाउने काम नगर्नुहोस्। म विश्वास गर्छु भोलि प्रभुलाई भेट्दा तपाईँले धेरै ठुलो पछतावा गर्नुपर्ने हुन्छ। तपाईँले संसारमा केही पनि काम गरेर तपाईँ सफल हुनु भएन, र तपाईँले चेला बनाउने काममा तपाईँ विश्वासयोग्य हुनुहुन्छ। भोलि प्रभुलाई भेट्दा तपाईँले जीवनमा कहिले पनि पछुतो गर्नु पर्दैन। त्यसले महान आज्ञाको मिसन चाहिँ के हो? यहाँ प्रभुले भनेको छ, जाओ चेला बनाओ, पिता पुत्र पवित्र आत्मा नाममा बप्तिस्मा देऊ, जे जे कुरा मैले तिमीलाई गर्न सिकाएँ त्यो गर्नलाई सिकाओ। तर ग्रिक भाषामा हेऱ्यो भनेदेखिलाई महान आज्ञामा एउटै मात्र आज्ञा छ यहाँनिर, त्यो चाहिँ हो मेक डिसाइपल, चेला बनाओ। तर चेला बनाओ पनि अगाडि त्यहाँ गो भनेर भनेको छ। ग्रिक भाषामा त्यहाँनिर तिनवटा पार्टिसिपल छ। त्यहाँ गो पनि पार्टिसिपल हो। पार्टिसिपल कसरी थाहा गर्ने? इङ्ग्लिसमा आइएनजी थप्छ। अनि ग्रिकमा चाहिँ गोइङ, बप्टाइजिङ र टिचिङ हुनुपर्ने। तर गो भनेर किन त्यहाँ आज्ञा दिएको छ? किनभने आज्ञा मेक डिसाइपल भन्दा अगाडि कुनै पनि पार्टिसिपल आउँछ भनेकोलाई त्यो पनि आज्ञा जस्तै हो, तर आज्ञा चाहिँ होइन। त्यसले आज्ञा चाहिँ एउटै मात्र छ, चेला बनाओ। तर कसरी बनाउने? जानै पर्छ, नगइकन चेला बनाउने काम कहिले पनि पुरा हुँदैन। तर अधिकांश बेला मण्डलीको भाषा के हुन्छ? आओ, जाओ होइन कि आओ। मण्डलीमा सेवकाई छ, आओ। जवान सङ्गति छ, आओ। क्रिसमसको कार्यक्रम छ, आओ। इस्टरको कार्यक्रम छ, आओ। हामीहरूको सबै क्रियाकलाप कार्यक्रम सबै कहाँ सीमित हुन्छ? मण्डलीको चार दिवारमा सीमित हुन्छ। हामीले बोल्ने भाषा जहिले पनि के हो? आओ, आओ, आओ। किन? किनकि चेला बनाउने भन्ने काम केवल मण्डलीका अगुवाहरू, विश्वासीका के अरे एल्डर डिकनहरूले मात्र गर्ने काम हो। अरू विश्वासी भनेको त उनीहरू कन्ज्युमरहरू हो। जहिले पनि मण्डली आउँदाखेरि उनीहरूले बोल्ने भाषा के हो? मैले के पाएँ? जहिले पनि कन्ज्युमर मेन्टालिटी। र तपाईँ र मलाई परमेश्वरले कन्ज्युमर हुनुको लागि होइन, कन्ट्रिब्युटर हुनुको लागि प्रभुले छान्नुभयो। कन्ट्रिब्युटर हामी कसरी हुन्छौँ? जहिले पनि क्रेता, मैले के पाएँ होइन कि कन्ट्रिब्युटर भनेको मतलब अब हामी अरूको निम्ति हामी आशिष बन्न सक्छौँ। त्यसले बारम्बार यहाँ आएदेखि प्रभुले एउटा वाक्य मेरो हृदयमा राखिदिनु भएको छ। के मेसेज चाहिँ आज अमेरिकाको मण्डलीको लागि प्रभुले दिने? बारम्बार प्रभुले एउटै कुरा भन्नुहुन्छ, हामी यो देशमा बर्डन होइन, हामी यो देशमा ब्लेसिङ हुनको लागि प्रभुले ल्याउनु भएको छ। We are not the burden, we are the blessing for this nation, blessing for the world. त्यसको लागि के गर्ने? आओ भन्ने भाषा बोलेर हामी कहिले पनि अरूको लागि आशिष बन्न सक्दैनौँ। त्यसले यहाँ के भन्नुहुन्छ प्रभुले? जाओ। तपाईँ पढ्नको लागि जानुहुन्छ, त्यो तपाईँको चेला बनाउने ठाउँ। कामको लागि जानुहुन्छ तपाईँ, त्यो तपाईँको लागि चेला बनाउने ठाउँ। जिम गर्न जानुहुन्छ, त्यो तपाईँको चेला बनाउने ठाउँ। पास्टरको अधिकांश काम भनेको जहिले पनि मण्डलीको चार दिवारमा सीमित हुन्छ। जहिले पनि विश्वासीसँग भेट्यो, भेटघाट गर्यो, प्रार्थना गर्यो, सङ्गति गर्यो, वचन पढ्यो, सिकायो। अनि संसारका अरू क्षेत्रका मानिसहरूलाई प्रभुमा दौडाउनु पऱ्यो भनेदेखिलाई कसरी सम्भव छ एकजना पास्टर? त्यो सम्भव छैन। त्यसैले हरेक विश्वासीहरूको बोलावट चाहिँ चेला बनाउने हो, ख्रीष्टको देह निर्माण गर्ने हो। तर तपाईँको पेसा चाहिँ माध्यम हो। हिजो त पनि मैले बारम्बार दोहोऱ्याएको कुरा धेरै पटक हामी भनिरहन्छौँ, मेरो बोलावट डाक्टर बन्नु हो, मेरो बोलावट म शिक्षक बन्नु हो, मेरो बोलावट म यो बन्नु हो। त्यो तपाईँको बोलावट होइन, त्यो तपाईँको माध्यम हो। र तपाईँको बोलावट चाहिँ प्रभुको देह निर्माणको लागि तपाईँले चेला बनाउनु हो। किनकि यो आज्ञा परमेश्वरले केवल मण्डलीका पास्टर, एल्डर, डिकनलाई, मिसनरीलाई मात्र प्रभुले भन्नुभएको होइन, प्रत्येक विश्वासीको लागि यो आज्ञा एकदमै महत्त्वपूर्ण छ। यो आज्ञा चाहिँ के हो? चेला बनाऊ। चेला बनाऊ भनेको मतलब परमेश्वरलाई विश्वास गर्ने, परमेश्वरलाई पछ्याउने, येशू ख्रीष्टको देखासिखी गर्ने व्यक्तिहरू तिमीहरूले निर्माण गर। त्यसको लागि के गर्नुपर्छ? जानै पर्छ। जहाँ जान्छौँ त्यो हाम्रो लागि चेला बनाउने ठाउँ हो। कुनै पनि ठाउँमा त्यो तपाईँको लागि चेला बनाउने ठाउँ हो। प्रभुको सुसमाचार सुनाउने, चेला सुसमाचार सुनाउने मात्र होइन, जाँदाखेरि हामी सुनाउँछौँ। त्यसपछि प्रभुले के भनेको छ? बप्तिस्मा देऊ भनेको मतलब अब उसलाई एकदमै परिपक्व रूपमा उसलाई बढाओ, हुर्काओ, बढाओ भनेर भनेको छ। अधिकांश यो प्रभुका चेलाहरू चाहिँ जालाहरू थिए, माछा मार्नेहरू थिए। अनि अस्ति पनि हामी क्याम्पको दौरानमा हामी माछा मार्न हेर्न गइरहेका थियौँ। अनि मैले निहालेर हेर्दै थिएँ। अनि मान्छेहरू पर्खिन्छ, पर्खिन्छ, पर्खिन्छ। जब एउटा माछा पर्छ, पछि पछि पर्यो भनेर उफ्रिँदैन त्यहाँनिर। उसले कति होसियारीपूर्वक तान्छ, उसले तान्छ, तान्छ, उसले हेर्छ फेरि फुट्की कि भनेर। अनि जबसम्म उसको हातसम्म आउँदैन, उसले होसियारीपूर्वक तानिरहेको हुन्छ। धेरै पटक हामी सुसमाचार सुनायो, सिद्धियो, अब एक दिन कोही तौरले उसले प्रभुलाई पछ्याउँछ होला, तर होइन, उसलाई परिपक्वतामा हुर्काउनको लागि हामी कति होसियारी अपनाउनुपर्छ। अनि माछा मार्नको लागि पनि जहाँ माछा छ त्यहाँ जानुपर्छ। अब त्यहाँ त घाम छ, म जाँदिनँ, त्यहाँ त एकदमै हुरीबटामा छ, म जाँदिनँ, बरु यहाँ छेउमा बसेर आरामले म बस्छु भनेर भन्यो भनेदेखिलाई तपाईँ जहाँ छ त्यहाँ माछा कहिले पनि आउँदैन। माछा मार्नलाई जानै पर्छ। त्यही जाओ, जानै पर्छ। नगइकन त्यहाँ चेला लाउने काम कहिले पनि पुरा हुँदैन। अनि माछा मार्दाखेरि तपाईँले, मलाई त दार्जिलिङको छुर्पी मनपर्छ, हाम्रो मतियास भाइ आउँदै हुनुहुन्छ, दार्जिलिङको छुर्पी ल्याइदेऊ, अनि किनभने म यहाँ माछा मार्छु, अनि त्यो छुर्पीमा राखेर माछा मार्छु भने तपाईँको विचारमा माछा पर्छ होला? पर्दैन। नेपालको गुन्द्रुक मनपर्छ मलाई, पर्दैन। तपाईँले जहिले पनि माछालाई जे मनपर्छ त्यो तपाईँले त्यो चारा प्रयोग गर्नुपर्छ। हामी जहिले पनि क्रिस्चियन भाषा बोल्छौँ। प्रभुलाई आज मऱ्यो भने तपाईँ स्वर्ग जाने कि जाँदैन? एउटा हजामले पनि त्यहाँ विश्वासमा आएपछि साह्रो उत्साहित भएर भएको छ अरे। अनि उसले तँलाई पनि सुसमाचार सुनाउने। अनि एक दिन त त्यो दाढी काट्नको लागि यसो सुई लिएको छ, अनि उसले भन्छ अरे, तिमी आज मऱ्यो भने स्वर्ग जान्छ कि जाँदैन? सुई यसो मान्छे तर्सेर भागेछ। उसको इन्टेन्सन चाहिँ के थियो? सुसमाचार सुनाउने। तर त्यो सन्दर्भ कुन बेला पऱ्यो? चक्कु हातमा लिएर आज मऱ्यो भने तिमी कहाँ जान्छ? धेरै विश्वासीको पारा त्यसै छ, उत्साहित त छ, तर कसरी कस्तो बेलामा कसरी सुनाउने भन्ने कुरा हामीलाई थाहा छैन। त्यसले गर्दाखेरि त्यो होसियारीपूर्वक उनीहरूलाई हुर्काउनको लागि पिता पुत्र पवित्र आत्मामा बप्तिस्मा देऊ भनेको मतलब त्यो परिपक्वतामा उनीहरूलाई हुर्काउन आवश्यक छ। र त्यति मात्र पर्याप्त छैन, जे कुरा मैले तिमीहरूलाई सिकाएँ त्यो गर्नलाई सिकाऊ। त्यसको लागि तपाईँले बाइबल कलेज पठाउनुपर्छ भन्ने जरुरी छैन। बाइबल कलेज पनि एउटा माध्यम हो, तर तपाईँले आफ्नो दैनिक जीवनमा भोगेका कुराहरू के छ? प्रभुले मलाई यसरी सिकाउनु भयो, मैले यो कुरा सिकेँ, यसरी मैले जानेँ, तिमीले पनि यसरी आफ्नो बच्चाहरूलाई यसरी हुर्काउनुपर्छ, यसरी बढाउनुपर्छ, यसरी सिकाउनुपर्छ भन्ने कुराहरू तपाईँले आफ्नो व्यक्तिगत जीवनमा दैनिक रूपमा प्रभुले के सिकाउने हुनुहुन्छ अनि त्यो कुरा चाहिँ गर्नलाई सिकाओ, तीनवटा प्रक्रिया छ अघि। अनि अङ्ग्रेजीमा चाहिँ यसलाई तीनवटा प्रक्रिया भन्छ, डिस्कभर, डेभलप र डिप्लोय। कसलाई चेला बनाउने पहिचान गर्नुहोस्, त्यसलाई परिपक्व बनाउनुहोस् र उसलाई परिचालन गर्नुहोस्। नेपालीबाट तीनवटा प, इङ्ग्लिसबाट 3D, discover, develop र डिप्लोय। तर प्रभुले चेला बनाउँदाखेरि कस्तो व्यक्तिलाई डिस्कभर गर्नुभयो त? कस्तो व्यक्तिलाई प्रभुले चेला बनाउनु भयो? संसारका सबै व्यक्तिलाई उहाँले छान्नु भएन। एकदमै धनाढ्यहरू, रूपमा पनि एकदमै ह्यान्डसमहरू, एकदमै ठुलो घरानाकाहरू, सम्पत्ति भएकाहरूलाई प्रभुले छान्नु भएन। कहिलेकाहीँ मलाई अचम्म लाग्छ, यति महत्त्वपूर्ण कामको लागि प्रभु तपाईँले व्यक्तिहरू छान्दै हुनुहुन्छ। मैले आफ्नो कम्पनीको लागि कोही व्यक्ति छान्ने भनेकोलाई उसको क्वालिफिकेसन कस्तो छ, उसको प्रस्तुति कस्तो छ, उसले अरूसँग कसरी रिलेट गर्छ, कसरी अरूसँग कुराकानी गर्छ, उसको पृष्ठभूमि कस्तो छ, उसको सफलताको ब्याकग्राउन्ड कस्तो छ, यो सबै कुरा चेक गरेपछि मात्र म आफ्नो चर्चमा स्टाफ भर्ना गर्न म चाहन्छु। त प्रभुले यति महान काम गर्नको लागि भर्ना गर्दाखेरि कस्तो क्वालिटी प्रभुले हेर्नुभयो? प्रभुले तीनवटा क्वालिटी हेर्नुहुन्छ। लुका 6 अध्यायमा तपाईँले हेर्नुभयो भनेदेखिलाई यहाँनिर प्रभुले भन्नुहुन्छ, त्यहाँनिर पत्रुस माछा मार्दा मार्दा हैरान भइरहेको थियो, कुनै पनि त्यहाँ माछा परेको थिएन र माछा नपरेको कारणले गर्दाखेरि अनि 6:6 देखि अर्को विश्रामको दिनमा सभाघरतिर पसेर उहाँले शिक्षा दिनुभयो। दाहिने हात सुकेको ठाउँमा मानिस त्यहाँ मत्ती, मर्कुस, लुका, मर्कुस 6 अध्यायमा होला, होइन 5 अध्याय, लुका 5 अध्याय। एउटै माछा परेको थिएन, रातभरि माछा मार्दैछ। अब उसको लागि धेरै ठुलो चुनौतीपूर्ण कुरा हो, किनभने आफ्नो परिवार पाल्नु परेको छ। माछा मारेन भनेदेखिलाई परिवार भोकै बस्छ, हैरानीको समय। अब भिड उहाँमाथि थेलमथेला गरेर परमेश्वरको वचन सुन्दा सुन्दा उहाँ गनेसरेत टालको किनारमा उभिरहनु भएको थियो। अब उहाँले दुईवटा डुङ्गा टालमा किनार लागिरहनु भएको देख्नुभयो र जालहरूले चाहिँ तीबाट निस्केर आफ्ना जालहरू धोइरहेका थिए। अनि उहाँ डुङ्गाहरूमध्ये एउटा सिमोनको चाइमा चढेर डुङ्गालाई जमिनमा अलि पर लैजानु भन्नुभयो र बसेर उहाँले भिडहरूलाई डुङ्गाबाटै शिक्षा दिनुभयो। 4 पदपछि अब बोलिसक्नु भएपछि उहाँले सिमोनलाई गहिरोतिर लागेर माछा पक्र्नको लागि आफ्ना जाल हान भनी भन्नुभयो। र सिमोनले भने, हजुर, हामीले रातभरि मेहनत गरेर पनि केही फेला पारेनौँ, तापनि तपाईँको वचनमा म जाल हान्नेछु। अनि त्यो गरेपछि तिनीहरूले एक थुप्रो माछा पक्रे, तिनीहरूका जाल फाट्न लागे। अब तिनीहरूले अर्को डुङ्गामा भएका हिस्सेदारहरूलाई आएर हामीहरूलाई गुहार गर भन्ने इसारा गरे। अब तिनीहरूले आएर डुङ्गा भरे, यहाँसम्म कि डुङ्गाहरू डुब्न लागे। त्यहाँ माछाहरू धेरै भरियो। तर यो देखेर, हे परमप्रभु, मबाट जाई जानुहोस्, किनभने म पापी मानिस हुँ भनेर सिमोन पत्रुस येशूका पाउमा घोप्टो परे। किनकि आफूले पक्रेका माछाहरूको थुप्रो देखेर तिनीहरू तिनीसित हुनेहरू सबैले साह्रै अचम्म माने। त्यसै गरी जब्दीका छोराहरू याकूब र यूहन्ना पनि छक्क परे। तिनीहरू सिमोनसित हिस्सेदार थिए। येशूले सिमोनलाई भन्नुभयो, नडराऊ, अब उपरान्त तिमी मानिसहरूको पक्रने हुनेछौ, मानिसहरूको जालहारी हुनेछौ। अनि डुङ्गाहरू पाखामा ल्याएपछि ती सबै छोडेर तिनीहरू उहाँको पछि लागे। कस्तो व्यक्ति प्रभुको चेला बन्न सक्छ? मण्डलीमा सङ्ख्या वृद्धिसँग प्रभुलाई मतलब छैन। मण्डलीमा प्रभुको चेला चेलीको वृद्धि छ कि छैन? प्रभुको साँचो चेला चेली हुनुको लागि प्रभुले तीनवटा क्यारेक्टर हेर्नु हुँदो रहेछ। पहिलो कुरा त मैले भनेको कुरा उसले मान्छ कि मान्दैन, टिचेबल भनेर भन्छ उसले। त्यो पनि कस्तोलाई प्रभुले भनेको? जालहारीको सिकार, एकदमै सिपालु व्यक्तिलाई, रातभरि जाल हालेर एउटै माछा नपरिकन हैरान भएको व्यक्तिलाई आएर प्रभुले भन्छ, सिमोन पत्रुस, त्यो गहिरो ठाउँमा जाल हाल भन्दाखेरि उसलाई अचम्म लाग्यो होला। के भने हामीले सिकर्मीको छोराले जालहारीलाई भने सिकाउने कहाँ गएर माछा मार्ने भनेर। तपाईँले आफ्नो वचन कुरा गर्नु, स्वर्गको बारेमा कुरा गर्नुहोस्, अनि म उसले सुन्छु। अब माछा मार्ने बारेमा तपाईँले मलाई सिकाउने हो र? सिकर्मीको छोराले जालहारीलाई सिकाउने कहाँ माछा मार्ने भनेर उसलाई बुझ्नै गाह्रो छ। रातभरि त्यो पनि प्रयास गरेको, उसलाई थाहा छ कहाँ माछा पर्छ, जिन्दगी उसको पेसै त्यही हो। उसले के भन्छ? गुरुज्यू, तपाईँले भन्नुभयो म गर्नेछु। धेरैपल्ट हामीलाई सुसमाचार सुनाउन मन लाग्दैन, प्रभु काम गर्न मन लाग्दैन, प्रभुको लागि के गर्नु पर्यो के दिनु पर्यो भने हामीलाई मन लाग्दैन। मेरो भावनाले के भन्छ त्यसको पछि लाग्ने कि प्रभु तपाईँलाई भन्नुहुन्छ भने म गर्न तयार छु। सुसमाचार सुनाउँदा जोखिम छ, तपाईँलाई मान्छेहरूले तिरस्कार गर्छ, बहिष्कार गर्छ, मन पराउँदैन। यो सहज काम छैन। तपाईँ भन्नुहुन्छ, प्रभु तपाईँ भन्नुहुन्छ भने यो काममा म विश्वासयोग्य भएर जिउनेछु, म सुनाउनेछु। नम्बर 1, प्रभुले जाँच्ने क्वालिटी चाहिँ टिचेबल। तपाईँले अरूलाई चेला बनाउनुभन्दा अगाडि तपाईँ र म आफै प्रभुका चेला चाहिँ हो कि होइन? प्रभुका चेला हुनुको लागि नम्बर 1 क्वालिटी प्रभुले जाँच्ने क्षेत्र चाहिँ मैले भनेको कुरा यसले मान्छ कि मान्दैन, टिचेबल। र दोस्रो कुरा चाहिँ जब प्रभुले जाल हाल भनेर उसले प्रभुमा आज्ञाकारी भयो, सारा समुद्रको, गालिल समुद्रको माछा उसको जालमा फस्न लाग्यो, दुई डुङ्गा भरिसक्यो, डुब्न लाग्यो। अब यसपछि उसले बल्ल चाल पाउँछ, वर्षौँदेखि हामीले प्रतीक्षा गरेको मसीह चाहिँ मेरो सामु यहाँ उभिएर बसेको रहेछ। मैले त भन्ठाने सिकर्मीको छोरा आयो, अब सिकर्मीले मलाई सिकाउने कहाँ जाल हाने भनेर यस्तो मन त बताँदै हाने होला, त्यो पनि जाल, त्यो उसले मन परी मन परी हाने होला, उसलाई त्यति साह्रो उत्साह जोसमा उसले त्यो जाल हानेको पनि होइन होला। तर गुरुज्यू तपाईँले हान भन्नुभयो, म जाल हान्छु भन्ने बित्तिकै सारा माछा फसेपछि उसले चाल पायो, मेरो समीपमा उभिने व्यक्ति साधारण व्यक्ति होइन रहेछ। अनि हात पुरा स्वीकार्छ, प्रभु म पापी मानिस, मबाट गइहाल्नुहोस्। दोस्रो कुरा चाहिँ त्यस्तो व्यक्ति प्रभुमा चेला बन्न सक्छ जसले आफ्नो कमजोरी प्रभुको सामु स्वीकार्छ। धेरै मानिसहरू सेवाकाईको रहर गर्छन्, आफ्नो पाप अधर्म लुकाएर हिँड्छन्। पब्लिकमा सबै कुरा थाहा छ उसलाई, उसको स्वास्नी कतिवटा छ, कतिवटा व्यभिचार गरी हिँडेको छ, पैसामा कतिवटा गोलमाल गरेको छ, र जसरी हुन्छ ढाकछोप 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 गरेर आफू राम्रो गर्ने देखाउने कोसिस गर्छ। तर मान्छेको सामु उभिँदाखेरि मान्छेलाई थाहा छ उसको भित्री जीवन कस्तो छ, उसले के गरेको छ। यसको मतलब गल्ती गर्ने मान्छे प्रभुको सेवाकाई गर्न सक्दैन निश्चय पनि होइन। संसारमा कोही पनि व्यक्ति छैन जसले गल्ती नगर्नेहरू, सबैले गल्ती गर्छ, सबैले बिराउँछ। तर आफ्नो गल्तीमा, आफ्नो पापमा परमेश्वरमा अरूको सामु कतिको इमान्दार छ। र भनाइ छ, प्रभुको सामु तपाईँले आफ्नो पाप लुकाउनुहोस्, प्रभुले सबैको सामु देखाइदिनुहुन्छ। र प्रभुको सामु आफूलाई पापलाई स्वीकार्नुहोस्, प्रभुले सबैको सामु त्यो पापलाई लुकाइदिनुहुन्छ। त्यस्तो व्यक्ति चेला बन्न सक्छ जो व्यक्ति म को हो भन्ने कुरा प्रभुको सामु स्वीकार्न तयार छ। त्यो चाहिँ प्रभुको चेला चेली हो। आज मण्डलीमा सङ्ख्याको कुरा होइन, प्रभुको आफ्नो चेला चेली प्रभुको खोजीमा हुनुहुन्छ। बप्तिस्मा दिएर सङ्ख्या बढ्दैमा हामी ठुलो महान मण्डली भनेर हामीले सोच्नु हुँदैन। तर वास्तवमा